अहिले सत्ता राजनीतिको स्वार्थी खेलले आम नेपालीहरू आजित देखिन्छन्। सत्ता फेरबदलको जोडखटाउ र षड्यन्त्रको श्रृङ्खलाबाट आजित बनेका आम मानिस अहिले ठूला दुई दलको समीकरणले उत्साहित देखिन्छन्। दुई दलको सहकार्यले हैसियतविहीन शक्तिहरूको चर्को सौदाबाजीको अन्त्य गर्ने अपेक्षा गरिएको छ। यससँगै अहिले राजनैतिक अस्थिरता बढेर त्यसको सबैभन्दा भद्रगोल अवस्था प्रदेशमा देखा परेको छ। प्रदेशको अवस्थाले संघीयतामाथि समेत प्रश्न उठेको छ भने त्यसले संविधानलाई नै खतरामा पार्ने अवस्था आउन लागेको धेरैजसो नेताहरूकै अभिव्यक्ति आउने गरेको छ। निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत नपुग्दा अहिलेको जस्तो अवस्था देखा परेको अधिकांश नेताहरूको एकमत जस्तै छ। यस्तो अवस्थामा संविधानको समीक्षा गरी संशोधन गर्न दुई दल सहमत देखिएका छन्। यद्यपि संविधान संशोधन दलहरूले भनेजस्तो सहज भने छैन। मूलधारका वामपन्थी शक्तिहरू र काङ्ग्रेस एकै ठाउँमा उभिएका समयमा देशले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भए पनि संविधान संशोधनको विषय भने सहज नभएको संविधान तथा राजनीतिका जानकारहरूको तर्क छ। संविधानबारे संसद बाहिर रहेका तथा संसदमै पुगेका दलहरूमा समेत धेरै मुद्दामा अन्तर्विरोध कायम छ। संविधान संशोधन मार्फत एउटाको कुरालाई स्वीकार गर्दा अर्को बाहिरिने अवस्था छ। संविधान निर्माणकै अवस्थामा समेत विवाद र द्वन्द्व अवस्था थियो। अहिले त्यस्ता द्वन्द्व मत्थर भएर गएको देखिन्छ। यस्तो अवस्थामा संविधान चलाउन खोज्दा धेरैको चासो त्यसमा पर्ने र त्यसले द्वन्द्वको सिर्जना गर्न सक्ने संविधानका जानकारहरूको तर्क छ। दलीय स्वार्थ बाजिँदा त्यसले समस्या निम्त्याउने नै छ। त्यसमाथि अहिले दुई दलका लागि संविधान संशोधन संख्यात्मक हिसाबले पनि सकारात्मक नै छैन। त्यसमाथि अहिले दुई दलका लागि संविधान संशोधन संख्यात्मक हिसाबले पनि सकारात्मक छैन। प्रतिनिधि सभामा समेत दुई तिहाई पुर्याउन साना दलको साथ चाहिने अवस्थामा राष्ट्रिय सभामा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिरै राखेर त्यो संख्या पुर्याउन सक्ने देखिँदैन। कतिपय राजनीतिका जानकारहरू त संविधान संशोधनको विषय नयाँ समीकरण केका लागि भन्ने प्रश्नको उत्तरका लागि मात्र आएको विषय भनेर समेत टिप्पणी गर्ने गरेका छन्। काङ्ग्रेस र एमालेबीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै संविधान संशोधन गर्ने विषय मुख्य रूपमा अघि सारिएको छ। यसले परिवर्तनका उपलब्धिहरूलाई प्रतिबन्धित गर्छ कि गर्दैन भन्ने प्रश्न समेत एकाथरेको छ। संविधान संशोधनकै लागि राष्ट्रिय सरकार बनिएको भए पनि यो समीकरणले राष्ट्रिय सरकारको आकार लिन सक्ने नसक्ने स्पष्ट भइसकेको छैन। राष्ट्रिय सरकार नै बने पनि दलीय मुद्दा बाजिने नै छन्। त्यसो हुन सकेन भने संशोधनका विषयमा थप मत बाजिनेछ। त्यसमाथि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यही निर्वाचन प्रणालीको फाइदा उठाउँदै कहिले दायाँ त कहिले बायाँ गर्दै सत्ता राजनीतिमा लामो समय रहन सकेका कारण पनि उनी त्यसलाई फेरेर राजनैतिक स्थायित्व दिने बाटोमा नजाने धेरैको विश्लेषण छ। यसले पनि दुई दलले सहमतिमा भने जस्तो संविधान संशोधनको बाटो सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।